हामी त्यति भन्दा भन्दै पनि फेरि चुप लगाएर बस्यौँ भने त फेरि पनि लोडसेडिङ हुन्छ नि त, होइन? त्यो भएको हुनाले यो कन्टिन्यू प्रोसेस हो र यो क्राइसिस म्यानेजमेन्टको अवस्थाले चाहिँ हामी एकदमै यो 3-4 महिना हामीले ड्राई सिजनमा म्यानेज गर्दाखेरि त्यसपछिको अवस्था त्यति हामीलाई त्यति नराम्रो अवस्था छैन, एकदमै हामी कम्फोर्टेबली अगाडि बढ्न सक्छौँ। विद्युत प्राधिकरणमा ठुलै झगडा भयो, अब कर्मचारी साथीहरूले सहयोग भएन, एकदमै हाम्रो सामाजिक सञ्जालहरूमा त्यसो पनि आयो। त्यो अवस्था होइन, हामी स्मुथली काम भइरहेछ। कर्मचारी हाम्रो प्राधिकरणभित्र त्यस्तो नराम्रो अवस्था छैन, सबै साथीहरूबाट सहयोग नै पाइरहेछ, त्यो निरन्तरता नै चल्छ। अब यो चाहिँ एउटा राष्ट्रिय अभियानमा सबैले सहयोग चाहिँ गर्नुपर्ने अवस्था पनि हो र कर्मचारीहरूले विशेष गरेर झन् यसमा चाहिँ सहयोग नगर्ने कुरै भएन, त्यो अवस्था होइन। अब आन्तरिक रूपमा केही विवाद आउँछ तर सहयोग नगर्ने, त्योभित्र चाहिँ अलिकति अप्ठ्यारो स्थिति सृजना गर्ने भन्ने विषय त्यो छैन, अहिले त्यस्तो होइन। म अहिले मिडियाका साथीहरू मार्फत त्यसलाई पनि सम्प्रेषण गर्न चाहन्छु। बाहिर के छ भन्ने भन्दा पनि मसँग अहिले मैले जे काम गरिरहेको छु त्यसमा अवरोध अब बाहिर अर्कै हिसाबले गरिरहेको होला, त्यो मलाई त्यस्तो ज्ञान छैन, तर मैले गरिरहेकोमा कुनै किसिमको त्यस्तो अवरोध छैन। गर्न सकिन्छ। अब त्यसको म्यानेजमेन्ट गर्दैछौँ। अब हामीले ट्रान्समिसन लाइन, त्यसपछि चाहिँ सबस्टेसनहरू, इम्पोर्टको व्यवस्था हामी कसरी गर्ने भन्ने व्यवस्था पनि गर्दैछौँ। अब त्यो मै अहिले नै यो अन्त्य गर्न सकिन्छ भन्ने अवस्थामा छैन।
तर तपाईँको योजना त छैन तपाईँको।
हामीले अहिले पहिलो चरणमा काठमाडौँलाई चाहिँ अन्त्य यो जुन अवस्था छ त्यसलाई निरन्तरता दिने प्रयासमा हो।